ल नमस्कार सबैजनालाई, म हुँ यज्ञराज श्रेष्ठ। साउन महिना चलिरहेछ। साउन महिना विशेष गरी शिवको महिना र यस पर्वबारे हाम्रो आदरणीय गुरु हुनुहुन्छ। गुरुकै मुखबाट सुनौँ यो पर्व कस्तो हुन्छ र के हुन्छ भन्ने बारे। गुरु नमस्कार,
नमस्कार हजुर,
हजुरको परिचय।
म लीलानाथ भट्टराई। अहिले मेरो यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 हाम्रो कञ्चन टोल हो र हामी इलामबाट झरेको हो। इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 14 जिमीखान टोल हाम्रो घर हो र अहिले यहाँ आएर बसोबास गरिएको छ।
साउन पर्व लागिरहेछ गुरु, विशेष गरी शिव मन्दिर र जलेश्वर धामतिर असाध्यै भिड छ भक्तजनहरूको। यसको महत्त्वबारे प्रकाश पारिदिनु न गुरु।
अब शिव भगवान त त्रिमूर्तिमध्ये एकजना परम कल्याणकारी रूप हो भगवान शिवको। ब्रह्माजी सृष्टि गर्ने, शिवनाश पार्ने, श्री विष्णुले जगत पालन गर्नुपर्ने भनेर यो भनाइ छ। शिवजी यता कल्याणको प्रतीक पनि हुनुहुन्छ भने सङ्घारको प्रतीक पनि हुनुहुन्छ। तर धेरैजसो शिवले कल्याणकै लागि आफ्नो शरीरलाई अर्पण गरेको थाहा हुन्छ। र यो श्रावण महिना शिवको अत्यन्त प्यारो महिना हो। यो श्रावण महिना, माघ महिना, सोमबार यी शिवका प्यारा महिना हुन्। त्यस्तै गरेर शिवका अरू प्यारा वस्तुहरू पनि छन्। शिवको सबैभन्दा प्यारो वस्तु त जल नै हो। अनि फुलमा धतुराको फुल, अनि पातमा चाहिँ बेलपत्र। शिवस्य प्रिय वस्तुनि जलम बिल्लपत्रम धतुर पुष्पम एतानि, यसरी संस्कृतमा भनेको पाइन्छ। र यो श्रावण महिना शिवको प्यारो महिना भएको हुनाले शिवजीलाई जल अर्पण गर्ने हाम्रो परम्परा चलेको छ। यहाँ पहिला पहिला अलिक कम्ती कम्ती हुन्थ्यो, पछि बिचमा आएर अत्यन्तै बढी मात्रामा धेरै पर परका ठुला ठुला नदी जलाशयबाट ल्याएर शिवलिङ्गमा अथवा शिव मठ मन्दिरमा जल चढाउने क्रम गरियो। यसको पनि पौराणिक कथासँग नि जोडिएको छ यो कुरो।
हजुर।
यो श्रावण महिना पौराणिक कालमा के भयो भने देवता र दानवको लडाइँ भइरह्यो। दानवले देवताहरूलाई जितेको जितै गरे। जहिले पनि दानवहरूले जित्ने, देवताहरूको हार हुने, अनि स्वर्गले इन्द्रले स्वर्ग छोडिदिनु पर्ने, ऋषिमुनिहरू यत्रतत्र वीरपाखा गएर कुना कन्दरामा बस्नुपर्ने। अनि के गरौँ त अब भन्दाखेरि पछि भगवान् विष्णु कहाँ गएपछि अब त्यसरी हुँदैन, दानवहरूसँग मित्रता गर्नुपर्छ, दुवै थरी मिलेर समुद्र मथन गर्नुपर्छ।
हजुर।
समुद्र मथन गरेपछि त्यसबाट अमृत निस्किन्छ र त्यो अमृतलाई म कल छल बल गरेर देवताहरूलाई पान गराउँछु र दानवहरूलाई त्यसबाट वञ्चित गराइदिन्छु, जसले गर्दा देवताहरू अजर अमर हुनेछन् भनेर भगवान् विष्णुको सुझाव पाएपछि त्यसै गरौँ भनेर इन्द्रले गएर दैत्यराज बलि आदि गरिएका दानवहरूसँग मित्रभाव गरे अनि समुद्र मथन गर्ने कुरो भयो। त्यो चाहिँ श्रावण महिनामा गरेको रहेछ समुद्र मथन।
ए हजुर।
उता शेषनागको नेति बनाइयो, विन्ध्याचल पर्वतको मदानी बनाइयो र समुद्रमा चाहिँ एकातिर देवताहरूले तान्ने सर्पको मुखतिर, पुच्छरतिर दैत्यहरूले तान्ने। अनि यसो विचार गरेर दैत्यहरूले ए हामीलाई पुच्छरतिर होइन, हामी चाहिँ मुखतिर तान्नुपर्छ भनेर मुखतिर उनीहरू गयो, देवताहरूले छोडिदिए।
छोडिदिए। हजुर।
यसरी तान्दा तान्दै पहिलो नम्बरमा त्यहाँबाट धेरै परिश्रम पछाडि त्यहाँबाट केही वस्तु निस्क्यो। त्यो चाहिँ हलाहल विष थियो, कालाकुट विष।
हजुर।
त्यो विष निस्किएर चाहिँ अब संसार नै दग्ध गर्ने भयो, डराउने भयो। त्यो विषको वेग थाम्ने संसारमा कुनै शक्ति पनि थिएन।
थिएन। हजुर।
अनि अब के गर्ने त अब यो विष त अरू कसले चाहिँ यो विषको सामना गर्न सक्छ भन्दा महादेवको प्रार्थना गरौँ भनेर सुझाव प्राप्त भएपछि, भगवान्ले सुझाव गरेपछि महादेवको स्तुति गर्न थाले देवताहरू। दानवहरू गएर हामीलाई हलाहल विषले सिद्ध्याउन आँट्यो, यसबाट हामीलाई बचाइदिनु पर्यो, त्यो विष पान गरिदिनु पर्यो भन्दाखेरि अब पार्वतीसँग पनि अनुमति माग्नु पर्यो।
हजुर।
पार्वतीका पति शिवजी त विष पान गर्दा विषले त क्या हो क्या हो भन्दा अनि पार्वतीले कल्याणको लागि, अरूको उपकारका लागि हजुरले गर्न सक्ने काम जम्मै गर्नु मबाट स्वीकार छ भनिसकेपछि महादेवले त्यो विषपान गर्नुभयो।
हजुर।
अब विषलाई मुखबाट लगाउनु भयो, लगाएर पेटमा लैजाउँ भने त्यो छेडेर निस्किहाल्ने विष, त्यहाँबाट लगाएर घाँटीमै राखिदिनु भयो।
ए हजुर।
घाँटीमा राखेपछि घाँटी नै निलो भयो। अनि भगवान् शिवजीको त त्यो एउटा गहनाकै जस्तो आकर्षण पनि भयो, जसले गर्दा नीलकण्ठ भनेर हामी भन्ने गर्छौँ।
हजुर।
त्यो एउटा गहनाकै रूप मानिन्छ भगवान् शिवजीको। तर त्यो गहना जस्तो देखिने त्यो निलोले भगवान् शिवजीलाई अत्यन्त पीडा गर्यो।
हजुर हजुर।
पोल्यो, के गर्नु कसो गर्नु भनेर शिवजी आत्तिनुभयो।
किनभने विष निल्नु भएको छ होइन?
विष निल्नु भएको छ, देवता दानवको कल्याण भयो, विश्वको प्राणीहरूको त कल्याण भयो, तर आफूलाई सही नसक्नु भएपछि पार्वती माताले पानी खन्याउनु भयो शिरदेखि। त्यति गर्दा भएन, चन्द्रमालाई ल्याएर शिरमै धारण गराइयो।
गराइयो।
शीतलको प्रतीक चन्द्रमा पनि शिवजीको शिरमा हुनुहुन्छ। गङ्गाजीलाई पनि त्यही धारण गराइयो।
त्यहीँ
हुन त गङ्गाजीको कथा बेग्लै शीर्षकमा भगीरथले ल्याएर शिवले जटामा थापना गरेको भन्ने पनि आउँछ, तर त्यो वास्तवमा शीतलता प्रदान गर्नको लागि गङ्गाजी पनि त्यहाँ छन्। र त्यो भएपछि देवाङ्गनाहरू पनि, जुन स्वर्गमा भएका देवाङ्गनाहरू जति छन् तिनीहरूले आउँदै जल शिवजीलाई चढाएर शीतल होस् भन्ने कामनाका लागि ती देवाङ्गनाहरूले पनि त्यो पानी चढाउन थाले।
हजुर हजुर।
अनि यही सम्झना स्वरूप अहिले पनि शिवजी प्रसन्न हुनुहुन्छ, हाम्रो कल्याण गर्नुहुन्छ र भक्तजनका लागि आफूलाई नै बरु समर्पण गर्नुहुन्छ। यस्ता शिवजीलाई हामीले भक्तिभाव गर्नुपर्छ र शिवजीको भक्तिभाव गऱ्यौँ भने हामीले कहिले पनि दुःख पाइँदैन।
हजुर
शिव आशुतोष हुनुहुन्छ, छिट्टै प्रसन्न हुनुहुन्छ शिवजी।
हजुर।
अरू देवतालाई जस्तो धेरै लामो समयसम्म शिवजीलाई व्रत उपासना गरिरहनु पर्दैन, छोटो समयमा नै शिवजी प्रसन्न हुनुहुन्छ। त्यसैले शिवजीलाई प्रसन्न गर्नका लागि जल चढाउनु पर्छ भनेर हाम्रो जनमानसले पनि त्यही ठानेको छ।
ठानेको छ। एक त प्रसङ्ग अब शीतलताको, अहिले मौसम पनि गर्मी छ, शीतलता त हामीलाई चाहिन्छ, त्यसमा पनि एउटा वैज्ञानिक कारण पनि जोडिएको जस्तो देखियो होइन त गुरु?
हजुर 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 हजुर। अब यो श्रावण महिना त भतभत पोल्ने तातो महिना पनि हो नि त।
तातो महिना पनि हो,
अनि त्यो चन्द्रमाको कान यहाँ माथि छ, शिरमा भएको हुनाले चन्द्रमा त अब शीतलताको प्रतीक हो, ज्ञानको प्रतीक पनि हुनुहुन्छ चन्द्रमा।
प्रतीक हो।
चन्द्रमा मनुष्य जात, मनको प्रतीक पनि हुनुहुन्छ, अनि सम्पत्तिको प्रतीक पनि हुनुहुन्छ। शिवजीलाई र चन्द्रमालाई पूजा गर्यो भने सम्पत्ति पनि प्राप्त गर्न सकिन्छ।
ठिक छ गुरु, जानकारीको लागि धेरै धेरै धन्यवाद। हाम्रो जुनै पनि पर्वहरू छन्, यी पर्वहरू चाहिँ विशेष गरी वैज्ञानिक विज्ञानसँग पनि मिल्दोजुल्दो छ भन्ने एउटा उदाहरण पनि हो नि, होइन गुरु?
हजुर, यी विज्ञानसँग मिल्दा पर्वहरू हुन्।
किन
अब छोटो है, मैले अब समय यहाँ कति हुन्छ। पिपल भन्छौँ हामी, पूजा गर्छौँ नि पिपललाई भगवान् गएर अश्वत्थ यस्मिन् तोही वृक्ष राधे नारायण तिष्ठति सर्वकाले भनेर हामी पिपलको पूजा गर्छौँ। शनिबार शनिबार गर्नुपर्छ है भन्छौँ। सात सात दिनमा पानी हाल्दाखेरि रुख त वृद्धि हुन्छ नि, त्यो एउटा वैज्ञानिक कारण भइहाल्यो शनिबारको दिन पूजा गर्ने गर्दा।
हुन्छ।
अनि पिपल घरको छेउमा राख्दा त्यहाँ त पिपल सबैभन्दा बढी अक्सिजन दिने वनस्पति हो, त्यसैले गर्दा पिपल अत्यन्तै पवित्र।
हजुर।
त्यस्तै गरेर यो तुलसी, तुलसी औषधि हो नि, जेमा पनि औषधि, सर्वौषधि हो। तुलसी रोपण गर्दा धर्म छ भने धर्म नभनिकन त्यो बेलाका मान्छेहरू काम गर्दैनथे। अनि पाप र धर्मदेखि धेरै डराउने हुनाले धर्मको आडमा राखिएको र धर्मसँग पनि अधिकांश विज्ञानसँग पनि अधिकांश जोडिएका छन् हाम्रा धार्मिक क्रियाकलापहरू
जोडिएका छन्, मिलेका छन्। अहिलेको विज्ञानले पनि प्रमाणित गरिसकेका छ।
प्रमाणित गरेका छ। अधिकांश वस्तुहरू यस्तै छन्। र यो श्रावण महिनाको एउटा महत्त्वपूर्ण कुरो यो छ। आज तपाईँले मलाई आएर यति मैले सामान्य जानेका कुरा व्यक्त गर्न पाएँ। म हजुरलाई, हाम्रो तपाईँ यज्ञराज श्रेष्ठज्यू हुनुहुन्छ, तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन्छु। अरू केही प्रश्न छन् भने मैले जानेका प्रश्नको हजुरले सोधेका प्रश्नको उत्तर म बताउँछु।
हस् हस् गुरु, धन्यवाद छ। अहिलेलाई यति नै।
हजुर
आगामी अर्को कार्यक्रममा पुनः अर्कै विषयमा उपस्थित हुनेछौँ। जानकारीको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम हाम्रो नेपाल सनातन धर्म छ, हामी सबै मिलेर बस्नुपर्छ भन्ने सन्देश पनि दिनुपर्छ हामीले।
हजुर
अहिले जुन देशमा भइरहेछ द्वन्द्वहरू, यी द्वन्द्वहरू चाहिँ हुनु हुँदैन भन्ने पनि हाम्रो चाहना, इच्छा, कामना हो। ल यति भन्दै गुरु, जय ओम नमः शिवाय।
हजुर। ओम नमः शिवाय। ल हस्त, नमस्कार।
हस्, धन्यवाद। धन्यवाद छ हजुर। मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। हस्।